छुट्टा। नमस्कार, नारायण, सबैजनालाई स्वागत छ। हामी गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट यो एक महिने एडभान्स कर्मकाण्डको कक्षालाई हामीले सञ्चालन गऱ्यौँ। यसमा हामीले हाम्रा कर्मकाण्डका अलि माथिल्लो लेभलका कर्महरू जुन अन्त्येष्टि कर्म, विवाह, व्रतबन्धसँग सम्बन्धित यी विषयहरू चाहिँ अलिकति गहन पनि छन्। ती चाहिँ सामान्य नै कर्मकाण्डका तौर तरिका नसक्नेहरूले यी कुराहरूमा झन् अगाडि बढ्न अलिक कठिनै हुन्छ भनेर हामीले यसलाई छुट्टै कोर्स बनाएका थियौँ। र अब प्रायः जसो 3 महिनालाई राम्रोसँग कम्प्लिट भयो भनेदेखि यो पनि खासै जान्न त नजानिने होइन, जानिन्छ आफूले यसो जिज्ञासा राख्दा, तैपनि कतिपयलाई होइन पढ्नै पाए नै हुन्थ्यो भन्ने कुराले हामीले गऱ्यौँ। कतिपय अब शास्त्रमा बताइए तापनि आफ्ना परम्पराहरूले फरक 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 चालचलन भइदिन्छन् होइन। त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ ती कुराहरूमा चाहिँ कतिपय चाहिँ आफ्नै परम्पराहरू के कस्तो छन्, आफ्नो गाउँठाउँमा चलेका ती कुराहरूलाई पनि बुझ्नु जरुरी हुन्छ। त्यो चाहिँ अब आफ्नै अभ्यासहरूका कुराहरू पनि भए, तर शास्त्रीय रूपमा चाहिँ यी कुरा हुन् भनेर अब हामीले जति सम्भव भयो ती विषयहरूलाई हामीले यो एक महिनाभरि हेऱ्यौँ। गएको चैत 30, के अरे जेठ 30 गतेदेखि सुरु भएको क्लास हामीले लगभग एक महिनामा यसलाई बिट मार्दैछौँ। त्यस कारणले अब सुरुमा पनि परिचयात्मक कक्षा र अब सबै हामीसँग पढ्नु भएको हुने भए पनि अब एक आपसमा कतिको परिचित हुनुहुन्थ्यो होइन, कोही पहिलो क्लासमा त हामीले परिचयात्मक गऱ्यौँ, अब कतिको परिचित हुनुहुन्थ्यो अनि बिचमा कति साथीहरू छुट्नुभयो। आज पनि महेन्द्र सापकोटा गुरु लगायतका कसले उपस्थित हुन नसक्ने अब यी बर्खाबाढीका कारणहरू पनि समस्याहरू छन्। तैपनि अब छुट्दा एउटा के कस्तो रह्यो अब अनुभव साँडफाँड गरेर नै हामी छुटौँ भन्ने मनसायले आज हामी यो समीक्षा गर्दैछौँ। आफ्नो नाम, परिचय अनि यसो सम्भव भए कार्यक्षेत्र पनि यहाँहरूले बताउँदै आफूलाई आफ्नो अनुभव राखिदिनुहोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्दछु। अनि धेरैजसो चाहिँ अनलाइन चाहिँ त्यति प्रभावकारी हुँदैन भन्ने छ कि हामीसँग अहिले पनि अनलाइन कक्षा गर्न खोज्नेहरूको धेरैको धारणा चाहिँ त्यस्तो छ। यहाँहरूको अनुभवमा चाहिँ कस्तो रह्यो भन्ने आफ्नो अनुभव राखिदिनुहोस् भनेर मैले सबैभन्दा पहिला टाढाबाट हुनुहुन्छ गान्धी भट्टराई गुरु, यहाँलाई नै अनुरोध गरेँ।
यस, नमस्कार, म गान्धी भट्टराई, म यहाँ अमेरिकामा छु। यो गुरुसँग पहिलाका क्लासहरू लिँदाखेरि म कनेक्टिकटमा थिएँ, अहिले चाहिँ म नर्थ क्यारोलाइनामा छु, बसाइँ सराईको प्रक्रियामा। मैले गुरुसँग थुप्रैवटा क्लासहरू गएको 1.5 वर्षमा चाहिँ लिएको छु, जस्तो प्रारम्भिक कर्मकाण्डको, अनि एक महिना रुद्राभिषेक को अलगै छुट्टै, अनि योभन्दा पहिला पनि मैले यो विशेष कर्मकाण्डको एक महिनाको क्लास लिएको थिएँ एक वर्ष अगाडि, तर त्यतिखेर अलिकति समस्याहरूले गर्दाखेरि क्लासहरू छुट्ने अनि यो बिचमा आफूले ठुलो अभ्यासहरू पनि नगर्ने भएको हुनाले कतिपय कुराहरू फेरि छलफल गर्न मन लागेर फेरि यो दोहोऱ्याएर अहिले कक्षा लिएको हुँ। र लगभग 5 महिना जति गुरुसँग शुक्ल यजुर्वेदको पाठ पनि सिकेको छु। त्यसले गर्दाखेरि यो अनलाइनको क्लासबाट केही बुझिँदैन सकिँदैन भन्ने कुरा चाहिँ मलाई सत्य लाग्दैन। यो ठुलो अवसर हो जो चाहिँ प्रत्यक्ष रूपबाट गुरुकुलमै गएर त्यहीँ बसेर अध्ययन गर्न नसक्ने समयको अभाव, दूरीको कारणले जसले गर्न सक्नुहुन्न उहाँहरूको लागि चाहिँ यो ठुलो मौका हो। म यस्तो मौका चाहिँ सजिलै आउँदैन भन्छु। र मेरो आफ्नो परिचयको बारेमा चाहिँ म लगभग 25 वर्षदेखि अमेरिकामा छु। यहाँ इकोनोमिक्समा पिएचडी गरेको छु, डेटा साइन्समा मास्टर्स गरेको छु अनि विभिन्न यो अनलाइन कलेजबाटै ज्योतिषमा अनि शुक्ल यजुर्वेदमा कर्मकाण्डहरूमा मास्टर डिप्लोमाहरू गरेको छु। र समाजसेवाको हिसाबले कहिलेकाहीँ बाहिर सेवा दिन्छु, तर मेरो मुख्य उद्देश्य चाहिँ कर्मकाण्डलाई साधनको रूपबाट आफ्नो मन वचन कर्मलाई चाहिँ शरीरलाई शुद्ध बनाउने र यसलाई तयार गर्ने, ताकि आफू आध्यात्मिक पथमा अझ अगाडि बढ्न सकियोस् र यो ब्रह्माण्डको सूक्ष्म शक्ति चाहिँ इनर्जी आफूलाई चाहिँ ग्रहण गर्न सकियोस् भन्ने हिसाबले कर्मकाण्डलाई चाहिँ मैले साधनको रूपबाट प्रयोग गर्छु। तर अब आफूसँग कुनै ज्ञान छ र समाजमा आवश्यक छ, हाम्रा संस्कारहरू हराउन लागे भनेदेखि किन सहयोग नगर्ने भनेर समाजसेवाको रूपबाट आफ्नो समय निकालेर गरिदिन्छु। सधैँभरि नियमित रूपबाट चाहिँ गर्दिनँ, किनभने आफ्नो राम्रै जागिरमा छु, काम पनि गर्नुपर्छ। तर अरू बेलामा चाहिँ समाजसेवाको हिसाबले गर्छु र यी कुराहरू चाहिँ सिकिराख्नुपर्छ, बुझिराख्नुपर्छ। हाम्रो आफ्नो रीतिरिवाज अनुसार, हाम्रो चालचलन अनुसार चाहिँ हुनुपर्छ। जस्तो दक्षिण भारतीय, उत्तर भारतीय नेपालीहरूको चलनमा फरक पर्छ, शुक्ल यजुर्वेदीय, कृष्ण यजुर्वेदीय विधिहरूमा फरक पर्छ। यी कुराहरूले गर्दाखेरि कतिपय ठाउँमा हाम्रा नेपाली दाजुभाइहरूलाई अन्यल पनि हुने भएको हुनाले ठिकै छ, हाम्रो आफ्नै चालचलन अनुसार सिकेर सेवा दियो भने उहाँहरूलाई पनि सन्तुष्टि होला भन्ने हिसाबले म यो पथमा अगाडि बढेको छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। गान्धी गुरुले त धेरै क्लासहरू लिनुभएको छ, यहाँले भारततिरबाट पनि धेरै वेदका क्लासहरू पनि लिइरहनु भएको रहेछ होइन। यहाँको तैपनि यो अब जस्तो भए पनि मान्छेलाई के हुन्छ नि, कर्मको प्रकृति त्यही भए पनि आफ्नो मौलिकता भएन भनेदेखि चाहिँ कर्ममा हुने चाहिँ कुरा चाहिँ त्यही नै हो, तर मौलिकता भएन भने मान्छेलाई त्यति धेरै सजिलोको अनुभव गर्दैन रहेछन्, अलि अप्ठ्यारो अलि नपुगेको जस्तो चाहिँ अनुभव हुँदो रहेछ मान्छेको। हस्, धेरै धेरै धन्यवाद छ। यसमा मैले प्रमोद अधिकारी गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचय सहित अनुभव राखिदिनुहोस् माइक अन गरेर।
नमस्कार, म प्रमोद अधिकारी भक्तपुरबाट। म विगत पहिला पनि एकचोटि गुरुजीसँग मैले ज्योतिष क्लासको लिएको थिएँ, 3 महिने बेसिक क्लास। गुरुजीको सबैभन्दा राम्रो पक्ष भनेको यो बुझाउने प्रस्तुति, यो चाहिँ एकदम मलाई मन परेर त्यतिखेरै मैले लिन्छु पनि भन्ने सोचेको थिएँ। त्यतिखेर अलिक समय नमिलेर अहिले चाहिँ यो कर्मकाण्डको लिएँ। यो पढ्नको लागि चाहिँ नि एकदम अनलाइनकोबाट चाहिँ नि आफूले बुझेन केही भएन भने पछि फेरि रिभिजन पनि हेर्न पाइयो, त्यसले पनि एउटा प्लस पोइन्ट भयो। र पढाइको लागि चाहिँ नि गुरुजीको जुन प्रस्तुति छ, जुन जसरी पढाउनुहुन्छ, पछि अब केही अब थाहा भएन, केही कुरा भएन भने पनि पछि सोद्धा पनि गुरुजीले एकदम सहज तरिकाले केही झर्को नमानिकन जहिले फोन गरे पनि जहिले जे गरे पनि मजाले बताइदिनुहुन्छ। त्यो पनि गुरुजीको एकदम राम्रो पक्ष पनि छ। र यो बेसिक हामीले म अलिअलि त अब त्यस्तो कर्मकाण्ड त अलिअलि पनि गराउँछु, गराउनु त नगराउने होइन, त्यही पनि आफूले अलिअलि गर्नु र पुरै जानेर गर्नुमा धेरै फरक हुन्छ भनेर के कस्तो रहेछ गुरुजीसँग एकचोटि सिकेरै गरौँ भन्ने उद्देश्यले चाहिँ मैले यसमा जोइन गरेँ। तर म एकदम सन्तुष्टि पनि भएँ कि अब यसरी यो कति कुराहरू चाहिँ थाहा नभएको कुराहरू कसरी गर्नुपर्दो रहेछ, कहीँ गएर अलि राम्रोसँग कोही पढेको ठाउँमा गर्नु पऱ्यो भने पनि आफू कन्फिडेन्टली गर्न सकिन्छ। त्यो कुराले चाहिँ नि गुरुजीले जुन सहज तरिकाले बुझाउनु भयो त्यसको लागि चाहिँ नि धेरै धेरै गुरुजीप्रति आभारी छु। अरू चाहिँ मैले यति नै गरेँ।
हस्, धेरै धेरै धन्यवाद छ प्रमोद अधिकारीज्यू, यहाँले आफ्नो अनुभव राखिदिनु भएको हुनाले। यसपछि मैले भास्कर गौतम गुरुलाई अनुरोध गरेँ। भास्कर गौतम गुरुले अहिले ज्योतिष कार्यालय पनि हो तपाईँको?
हजुर, खोलेको छु।
ए ल, आफ्नो परिचय चाहिँ अनुभव राखिदिनु।
नमस्कार, मेरो नाम भास्कर गौतम, म बुटवल सहर, बुटवल 11 रूपन्देहीबाट। पेसागत रूपमा मैले गुरुबाटै सिकेर ज्योतिष अथवा कर्मकाण्ड सम्बन्धी चाहिँ अहिले गर्दै आइरहेको छु र धेरैजनाबाट चाहिँ ज्योतिषका कुराहरू मिलिरहेको पनि भन्ने प्रतिक्रिया पाउँदा चाहिँ मलाई खुसी त लाग्छ नै, मैले राम्रो गुरु भेटेँ भन्ने त्यो पनि खुसी लाग्छ। एउटा आफूले हिँड्न खोज्नु र सही बाटोमा हिँड्न पाउनु फरक कुरा हो नि। हो, त्यो हुनाले चाहिँ सही बाटो चाहिँ मैले सही गुरु पाएँ भन्ने त्यो आधारमा पनि लाग्छ। र पूजापाठ गर्ने क्रममा पनि मलाई चाहिँ जस्तो वरिपरि त नयाँ मान्छेलाई त यसलाई चाहिँ कहाँनिर खसालौँ भनेर चाहिँ छोप्ने मान्छे चाहिँ बसिरहेको हुन्छन्। अनि जब मैले पढिरहेको हुन्छु, पढ्दाखेरि चाहिँ तपाईँको बोली चाहिँ प्रष्ट छ, शुद्ध पढ्नुहुन्छ भन्ने प्रतिक्रिया आउँछ मसँग। त्यो आउँदाखेरि पनि अति खुसी लाग्छ। भन्नुहुन्थ्यो गुरुले, तपाईँहरू निर्धक्क भएर गएर पढ्नुहोस्, तपाईँहरूलाई जित्ने मान्छे छैनन् भन्नुहुन्थ्यो। नभन्दै त्यस्तो खालको अहिले चाहिँ माहौल देखिरहेछ। अनि अर्को विशेष कुरा यो अनलाइनको माध्यमबाट पढ्दाखेरि हुन त यो गुरुसँग मैले धेरै क्लास पनि लिइसकेँ। मैले यही कर्मकाण्डको बेसिक पनि गुरुबाटै हो, ज्योतिषको बेसिक, ज्योतिषको एडभान्स हुँदै अहिले यो कर्मकाण्ड एडभान्समा आइपुग्यो। अब हेरौँ अगाडिका दिनमा अब के के पढिन्छ, यो सहकार्य सधैँ रहन्छ भनेर गुरुसँग कमिटमेन्ट गरिसकेको छु मैले। पढ्दै जाने क्रममा अनलाइनबाट मैले चाहिँ अर्काले स्कुलमा भर्ना गरिदिएर पढ्ने विद्यार्थी हो भने त्यो मान्छेलाई चाहिँ काम लाग्दैन अनलाइन। तर मैले पढ्छु जसरी पनि मलाई सिक्नै छ भन्ने मान्छेलाई चाहिँ विद्यालयभन्दा चाहिँ यो उपयुक्त हो।
विद्यालयमा क्लासमा भनेका कुरा, सरले भनेको कुरा सबै रिपिट गर्न सकिँदैन। यसमा चाहिँ अनलाइन प्रविधिमा चाहिँ रेकर्ड हुन्छ, जहिले पनि सुन्न सकिन्छ, रिपिट गर्न पाइन्छ आफूलाई चित्त नबुझेको कुरा। यही कर्मकाण्डै पढ्ने क्रममा पनि मलाई सजिलो भयो। दस यात्रापछि चाहिँ म यो सपिण्डीकरण पढेको भोलिपल्ट अस्ति हामीले सपिण्डीकरण पढ्यौँ, मैले हिजो गएर गराएको हो। मलाई यो पनि फाइदा भयो होइन। यो पढिसके पछाडि आफूलाई एकदम ढुक्क हुन्छ नि त, कुन काम लिने कुन काम नलिने भन्ने कुराहरू हुन्छ होइन। अस्ति एउटा व्रतबन्ध त्यस्तै आइपरेको थियो, मैले गराएका मध्ये चाहिँ त्यहाँ धेरै कुराहरू मेरा छुट्या रहेछन्, मलाई थाहा भयो। व्रतबन्ध गराउनु त गराएँ मैले, टटङ गटङ गटङ पारेँ, तर छुटेका रहेछन् भन्ने कुरो अब त थाहा भयो नि त। हो, यसरी चाहिँ एउटा गुरुमुख भएर पढ्नको लागि सम्भव हुन्छ त गुरुसँगै बसेर गुरुकुलमै पढ्ने हो, सकिँदैन अवस्था छ एउटा भनौँ न आफ्नो व्यवहारिक टेन्सनहरू, घरका कुराहरूका बावजुद पनि रहर छन्, कतिपय केटाकेटीका रहरहरू हुन्छन्। हो, त्यो कुराहरूलाई चाहिँ अनलाइन मार्फतबाट चाहिँ धेरै परिपूर्ण गर्न सकिन्छ। अन्तिममा अस्त्र के हो त भन्दाखेरि यसरी पनि त पढ्न सकिन्छ। अर्को कुरो, मान्छेको उमेर सँगसँगै अध्यात्मतिर चाहिँ हामी नेपालीहरूको, हामी धार्मिक आस्था भएको मान्छेलाई त्यो एउटा जाने बाटो पनि चाहिँदो रहेछ। त्यो बाटोको लागि चाहिँ सबै शब्दहरू चाहिँ जुन पढिन्छ, पढेका शब्द सबै प्रयोगमा आउँदैनन्। कहिलेकाहीँ आध्यात्मिक प्रवचनहरू सुन्यो, शब्दको अर्थै थाहा हुँदैन। हो, यो यताबाट पढ्दै गइयो भने दुई चारवटा शब्द खेलाउन सिकिँदो रहेछ। मैले पहिला पहिला जस्तो हिन्दी प्रवचनहरू चाहिँ मैले सुनिरहन्थेँ, मैले सामान्य सामान्य श्लोकका पनि अर्थ लाउन नसक्ने हुन्थे। अहिले मलाई लगभग सुनेका कुराहरूमा चाहिँ अर्थ लाउन अर्काले भन्दैन पर्दैन। भनेको यो अभ्यासले नै मलाई लगभग गुरुसँगको 1.5 वर्षको सहकार्यले नै मलाई यो सिकाएको हो। गुरुसँग क्लास भए पनि नभए पनि म दिनको 2 घन्टा अनिवार्य किताब चाहिँ हेर्छु क्या। दिनको 2 घन्टा संस्कृतमा म लड्छु नै, जेसुकै होस्, बरु हिजोकै रिपिट पढेर किन नबसौँ। मैले हो त्यसरी आफूलाई चाहिँ अभ्यास गर्दै गर्दै लगेर अहिले चाहिँ यो ठिकै छ भनेर चाहिँ सबै कुराहरूको आँट आइरहेछ। अब एक ठाउँमा गरुड पुराण पनि भने मैले। अब हेरौँ, अब साप्ताहिक जसो अब यो अबको 1-1.5 वर्षभित्रमा चाहिँ भागवत सप्ताह नै भन्ने लक्ष्य चाहिँ राखेको छु मैले। त्यो चाहिँ कतिसम्म सम्भव हुन्छ होइन, मेहनत मैले नै गर्नुपर्छ। अप्ठ्यारो पर्दाखेरि गुरुलाई सम्झिने कुरो सम्झिराख्छौँ। तर मलाई एउटा कोर्स चाहिँ हुन त 3 महिना पढ्दैमा केही हुँदैन भन्ने चाहिँ छ, तर यो प्रवचनहरू सम्बन्धी अनि चाहिँ जस्तो सप्ताह मण्डपका कुराहरूका जुन जे जे छन् सप्ताहमा गरिने कुराहरूका, जुन यो जस्तो श्रीमद् भागवत सप्ताह भयो, शिव पुराण महासप्ताह भयो, गरुड सप्ताह भयो, गरुडको चाहिँ 16 दिने चाहिँ कामहरूका कुराहरू भए, गरुड पुराण जुन 16 दिन पाठ 16 श्राद्धमा गरिन्छ, 16 दिनको 16 अध्यायको, हो यो विषयलाई पनि समेटेर एउटा क्लास बनाउन सके। जस्तो हामीले चाहिँ पुराण भन्ने क्रममा चाहिँ प्रसङ्गहरू कस्तो कस्तो कुराहरू जोड्न मिल्छ, जोड्न सकिन्छ भन्ने कुरा, तिनी कुराहरू पनि अझ गुरुबाट थुत्न मन छ मलाई। गुरुलाई त अब लुट्ने हो, मजाले लुट्ने हो गुरुलाई। हो त्यसको लागि पनि एउटा क्लास चाहिँ गुरुले गरिदिनु भयो भने म त्यसमा पनि आउँछु। मलाई चाहिँ एकदमै समग्रमा एकदमै राम्रो लागिरहेको छ। मेरो भविष्य मैले यसमै देखेको छु, बन्छ पनि। गुरुले बनाइदिनु भएको एकदमै कृतज्ञ पनि छु, एकदम धन्यवाद पनि दिन चाहन्छु, आभारी पनि छु। र अन्य साथीहरूलाई पनि यदि संस्कृत तपाईँहरूले पढ्ने इच्छा छ भने ठिक छ, अन्यत्रतिर पढ्नुहोस् नपढ्नुहोस्, तपाईँले अनलाइन विचार गर्नुहोस् नगर्नुहोस्। मैले पूर्वको यत्तिकै नाम लिन चाहिँ मिलेन, मैले पूर्वतिरबाट पनि एउटा अनलाइन क्लास लिएँ मैले कर्मकाण्ड सम्बन्धी चाहिँ। मैले पढेँ, 3 महिना कोर्स भनेर पढेँ, करिब 2.5 महिना पढाएँ, त्यसपछि हराएँ, मलाई सर्टिफिकेट ल्याएन भने अह, मैले ब्ल्याकमेल पनि उनीहरूलाई मेसेज यसरी थर्काएर पठाएँ, तिमीहरूलाई मैले फेसबुकमै तिमीहरूलाई सार्वजनिक गर्छु भने अह, उनीहरूले मलाई सर्टिफिकेट पनि दिएनन्। त्यस्तो पनि हुँदो रहेछ। भनेको मान्छेमा एउटा पङ्क्चुअलिटी त हुनु पऱ्यो नि त, कुनै पनि कुरापट्टि त मैले गर्छु भनेपछि त्यो चिज त गर्नुपर्छ। मैले पहिलोपटक गुरुलाई फोन गर्दाखेरि गुरु ठग्ने धेरै हुन्छन्, तपाईँहरूको त त्यस्तै होइन भनेको थिएँ कि। गुरुले चाहिँ त्यस्तो हुँदैन, तपाईँ ढुक्क हुनुहोस् भन्नुभएको थियो।
त्यही बोलीले 1.5 वर्षको सम्बन्ध राख्यो, त्यही व्यवहारले सम्बन्ध राख्यो। भनेको हामीले अनलाइन मात्रै भनेर हुँदैन, अनलाइनमा कस्तो चाहिँ गुरु हुनुहुन्छ, कसरी पढ्ने, पढाउने तरिकादेखि लिएर सबै कुरा म जतिको रुखो मान्छेलाई उहाँले चित्त बुझाउनु भएको छ भनेपछि त अरू मिठो मान्छेलाई त उहाँ एकदमै गुरु नै हुनुहुन्छ। यसप्रति एकदमै आभारी छु। यही भन्दै मैले आफ्ना दुई शब्द यहीँ टुङ्गेँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँले भनेको जस्तो त्यो भागवतको कोर्सको चाहिँ विचार चाहिँ गरेको हो। अब कसो कतिपय कुरा चाहिँ हुन सक्ने भए पनि हामीलाई यो कर्मकाण्डकै क्लास चलाउनु भयो निकै धौधौ भयो सुरुमा होइन। त्यो सबले निन्दा गरेर क्या यत्रो वर्षौँ पढाउने कुरालाई 3 महिना भन्ने कुरा बल्ल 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 छिर्दै आयो। वेदका कुराहरूमा पनि त्यस्ता वेद भन्ने कुरा गुरुमुखबाट भन्ने कुरा प्रत्यक्ष बसेर पढ्नुपर्ने कुरा अनलाइनमा हुन्छ भन्ने त्यो कुराहरूलाई पनि छिर्दै छिर्दै आयो। अब भागवत चाहिँ अब वर्ष दिन वर्षौँ दिन लाग्छ, वर्षौँ दिन लाग्छ भनेर कोर्स गर्न पनि मान्छेलाई त्यो आउँदैन होइन। फेरि त्यो चेन्ज भइरह्यो भने पनि हुँदैन। अब फेरि 3 महिना 5 महिना पढाउँछु भन्यो भनेदेखि अब त्यसमा अलि लोक निन्दित भइन्छ कि हुन त हो। तपाईँले भने जस्तो आइडिया यसरी गर्नको लागि अब त्यो मान्छेले भन्नेले त त्यो बुझ्दिँदैन नि त। 3 महिनामा चाहिँ भागवत पढाउने भन्दा त्यो एउटा चाहिँ मान्छेले त्यो हामीलाई चाहिँ भनौँ न एउटा विभिन्न आरोपहरू लगाउन सक्ने र हामीलाई चाहिँ यो गलत साबित गर्न सक्ने एउटा पाटो हुन सक्लान्। अब हाम्रो तपाईँहरूको सोचाइ अनुसारले कुरा बुझेँ हो मैले, अनि त्यस्तो फेरि भइदियो भनेदेखि त निन्दित त हुनु भएन। गरे गलत त होइन हामीले गरेको कुरामा होइन, हामी कसैले पनि भन्न त अहिले पनि भन्छन् कतिपयले, रिस उठ्नेले भन्छन् होइन, पढ्ने क्लास लिनेले भन्दैन, अरूले चाहिँ अब के अरे 3 महिना पढाएर चाहिँ यस्तो उस्तो भनेर चाहिँ ज्योतिष बनाउने भनेर दिनु होइन। हामीले कसैले ज्योतिष भनेर पदवी हामीले दिएको पनि छैनौँ होइन, हामीले वरिष्ठ विद्वान भनेर पनि दिएको छैन। हामीले यो कुरामा प्रशिक्षण सम्पन्न गर्नुभएको भनेर दिएको। त्यो त अब सबैको आफ्नो तरिकाका सिपहरू हुन्छन्। मान्छेले वर्षौँ पढ्दा पनि हासिल गर्न नसकेको कुरा 3 महिना पनि गरेका छन्। 3 महिनामा वर्षौँ के अरे 3 महिनामा अब कति पनि नभएर बिचमै छोडेर हिँड्ने पनि छन् होइन सन्जय। तर पनि यो निकै उपयोगी भएको छ। अब भनौँ उहाँबाट गान्धी गुरुले अहिले अब उहाँको लागि सम्भवै छैन, बरु तपाईँहरूलाई त ल यसो यहीँ भएन भने नि त मेहनत गरौँ 2-4 महिना यसो गरौँ भन्दाखेरि नेपालमै बसेको छ अलिक फुर्सद, उहाँको लागि त त्यो सम्भवै छैन नि त। तर उहाँको लागि अथाह छ। उहाँ सँगसँगै हाम्रो गोपाल गौतम भन्ने एकजना सरले पनि भन्नुभएको थियो, उहाँलाई असाध्यै इन्ट्रेस्ट भएर पढ्नुभएको, असाध्यै इन्ट्रेस्ट भएर पढ्नुभएको, असाध्यै सम्झिरहनु पनि हुन्छ मलाई बेला बखतमा होइन। तर उहाँले वेदको क्लासलाई कम्प्लिट गर्नुभयो, नत्र भने अमेरिका जीवन बिताएको मान्छेलाई होइन अब यहाँ आएर पढ्ने भने त्यो लगभग लगभग असम्भव जस्तै कुरा भइदिन्छ। एकै दिनमा फुत्त हुँदैन, एक दिन भन्दैन हुँदैन, बस्यो मेहनत गर्यो पढ्यो भन्दा त त्यो त 5 महिना त बस्नको लागि उहाँहरूलाई त्यो जिन्दगीमा कहिले पनि नमिल्ने कुरो छ। तैपनि त्यहाँको समयलाई म्यानेज गर्दै अब प्रविधि अनुसार चल्नुपर्छ होइन। अब भारतीय कोर्सहरू पनि उहाँहरूले थुप्रै गर्नुभएको छ, पनि यो मात्र नभएर अरू अरू पनि कोर्स त गरिरहनु भएको छ नि त। त्यस कारणले गर्दा सम्भव नहुने भन्ने होइन। गर्न चाहिँ तपाईँले भने जस्तै एउटा मोटामोटी संक्षिप्त यसो हो भनेर गराउन चाहिँ सकिन्छ। अब त्यसलाई कसरी गराउन सकिन्छ भन्ने चाहिँ अब हाम्रो अब एउटा सोचाइको पाटो रह्यो, यसरी गर्न सकिन्छ। यसो हुँदाखेरि बाहिरीले पनि निन्दा गर्दैनन् र भित्रबाट पनि हामीलाई समस्या पर्दैन भन्ने भयो भनेदेखि चाहिँ हो, नत्र गरे एकातिरबाट त राम्रो होला, अर्कोतिरबाट चाहिँ खण्डन भइदियो भनेदेखि चाहिँ त्यो विषयमा त्यति मजा आउँदैन भन्ने हो। विचार गरौँला है। हस्, धन्यवाद छ। अब यसपछि मैले भोजराज ओझा गुरुलाई अनुरोध गरेँ। भोजराज सर, त्योभन्दा पहिला मैले हजुरलाई भन्दा पहिला मैले महेन्द्र सापकोटा गुरुलाई गरेँ। उहाँको अलिकति समस्या पनि छ, उहाँ आइपुग्नु पनि भएको छ है भोजराज गुरु, अनि फेरि उहाँको लाइन जान सक्छ। महेन्द्र सापकोटा गुरु, हामी आज अन्तिम दिनमा छौँ, हामी समीक्षा गर्दैछौँ आफ्नो परिचयसहित, आफ्नो कार्यक्षेत्रका सहित अनुभव कस्तो रह्यो, अनलाइन क्लास कस्तो लाग्यो चाहिँ हजुरलाई, यो चाहिँ राखिदिनुहोस्।
सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्ते। जय श्री मुक्तिनाथ। सबै गुरुवरहरूमा म महेन्द्र प्रसाद सापकोटा, बागलुङ जिल्ला बागलुङ नगरपालिका वार्ड नम्बर 6 भान्सामा जन्म भई हाल चितवन जिल्ला भरतपुर नगरपालिका वार्ड नम्बर 6 चोक बजार बसोबास गर्दै आएको छु। म पूर्व रूपमा म शिक्षक थिएँ र तत्पश्चात म विद्युत फर्निचर उद्योगको एउटा व्यवसाय पनि थिएँ र म यो कर्मकाण्ड त्यति बेलादेखि नै कर्मकाण्ड सिक्नुपर्छ भन्ने मान्यता राखिरहेको थिएँ। यो अवसर मैले अहिले यो जुन गायत्री गुरुबाट प्राप्त भयो र यसै अवधिमा मैले यसभन्दा अगाडि यो के भन्छ 66 ग्रुपमा 3 महिने कर्मकाण्ड कोर्स पनि बेसिक कोर्स लिएको थिएँ। मलाई अत्यन्त एकदमै राम्रो र मलाई चाहिने कुराहरू गुरुबाट प्राप्त भयो। र त्यसैले म साँच्चीकै हृदयदेखि नै मैले यो अनलाइन कर्मकाण्डलाई मैले हृदयदेखि नै एकदम सञ्चालन गर्नुभएको गुरुलाई मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनकि म जस्ता अनेकौँ यस्ता उमेर बढी भएको गुरुकुलमा गएर पढ्न पनि नसक्ने चाहना भएको व्यक्तिहरूलाई आफ्नो घरमा बसेर यसरी आफूलाई आइपर्ने जस्ता जन्म मृत्युदेखिका अन्य पूजाहरू कसरी गरिन्छ भन्ने बारेमा राम्रोसँग ज्ञान हासिल गराइदिनु भयो र यसबाट गर्न पनि सकियो। र मेरो आत्मविश्वास के रह्यो भने पहिला म एकदम जिरो लेभलमा थिएँ। मलाई केही यस्ता मन्त्रहरू पूजापाठ कसरी गर्ने यिनी कुरामा मलाई कुनै ज्ञान थिएन। र म जब यस अनलाइन क्लासमा जोइन भएर यसमा अध्ययन गर्न सुरु गरिसकेपछि मलाई अहिले आत्मविश्वास के भएको छ भने 3 महिना कोर्स लिइसकेपछि अहिले म फेरि यो गुरुको एक महिना एडभान्स उसमा लिएँ। अब मलाई के ढुक्क भयो भने म अब यो क्षेत्रमा प्रवेश गरेर यो कर्मकाण्ड क्षेत्रमा प्रवेश गरेर मैले गर्न सक्छु भन्ने एउटा आँट पनि आयो, आउने भयो र म सक्ने पनि भएँ। कुनै कुराहरू अब हुन सक्छन् कमी कमजोरी, यसमा सच्याउँदै जाने। त्यो र सबैभन्दा पहिला कुरा मैले यो सञ्चालन गरिदिनु भएकोमा गुरुवर्गलाई धन्यवाद दिन्छु। यहाँ हामी धेरैजना मान्छेहरू के छौँ भने आफ्नो समय घरबाट बाहिर नबसी नगइकन आफ्नो अथवा विभिन्न ठाउँमा पेसा व्यवसाय गर्दै गरेका मान्छेहरू पनि 1 घन्टा क्लास लिएर अब पढ्न पाउने अवसर भनेको ठुलो अवसर हो। र यो त्यस पश्चात के पनि भयो भने क्लास छुटिसक्यो भने क्लास छुटे पनि हामी भिडियो रेकर्डबाट तयारी गर्न सक्ने एउटा यस्तो किसिमको हामीले यो ठाउँ पायौँ। र यसको लागि मैले यसलाई अवसरको रूपमा लिएको छु र मलाई एकदमै सरल र सहज ढङ्गबाट मन्त्र उच्चारण गर्न र अन्य पूजा विधिहरू सिकाउने तरिकाले गर्दा छोटो समयमा नै धेरै कुराहरू ज्ञान सिक्न सफल भएको अनुभूति भएको महसुस गर्दै गर्छु र मेरो यही केही कुराहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ महेन्द्र सापकोटा गुरु। मैले भोजराज गुरुलाई भनेर पनि उहाँलाई दिएँ, उहाँको क्षेत्रमा अहिले निकै हावाहुरी चलिरहेछ, म सम्भव भयो भने एकैछिन मात्र आउँछु भनेर उहाँले भन्नुभएको थियो होइन। अब फेरि उहाँकोमा त्यस्तो समस्या पर्ला, उहाँले आफ्नो अनुभव राखिहाल्नुहोस् भनेर मैले उहाँलाई अगाडि दिएँ। अब मैले भोजराज गुरु हजुरलाई अनुरोध गरेँ।
हस् गुरु प्रणाम हजुर। म भोजराज ओझा, सुदूरपश्चिमको डोटी जिल्ला आदर्श गाउँपालिका डोटी हुँदै हाल तपाईँको पुरानो सदरमुकाम पाँचौँ विकास क्षेत्रको पुरानो सदरमुकाम दिपाली डोटीबाट बोल्दैछु। मैले गुरुजीको क्लास पहिला 3 महिने कर्मकाण्ड क्लास पनि लिएँ, अनि त्यसपछि रुद्री क्लास पनि लिएँ। म एउटा अङ्ग्रेजीको विद्यार्थी, सबैभन्दा पहिला त मलाई यो संस्कृत सिक्ने साह्रै रहर, अनि धेरै ठाउँमा खोज्दै जाँदाखेरि गुरुको यो अनलाइन क्लास भेट्दाखेरि मलाई त सायद सुनमा सुगन्ध यस्तो यो बाटिका एउटा प्लेटफर्म भेटियो जस्तो लाग्यो। अनि सबैभन्दा यसमा मलाई अनलाइनमा धेरै साथीहरूले अनलाइन पनि पढाइ हुन्छ र बुझिन्छ र भन्नेलाई मैले एक दुईजना साथीहरूलाई मैले भिडियो पनि देखाएँ, मैले गरेका कुराहरू पनि त्यहाँ भने। एक दुईवटा मैले योभन्दा अगाडि मलाई यो रुद्रीको बारेमा केही थाहै थिएन। मभन्दा अगाडि त दाईहरू पढ्नुहुन्थ्यो बनारसतिर, एउटा दुईवटा दाईहरूले पढ्नु भएको थियो, मलाई यसको बारेमा ज्ञान थिएन, तर रहर चाहिँ हुन्थ्यो। अनि एक मैले यो गुरुसँग रुद्री क्लास लिइसकेपछि एक दुई ठाउँमा मैले रुद्री पनि गराएँ अनि कर्मकाण्ड पनि गराएँ। तर सबैभन्दा मलाई मन पऱ्यो भनेको गुरुको सिकाउने शैली एकदम सहज तरिकाले मजाले कुनै किसिमको झर्को नमानी मजाले नजानेका कुराहरू पटक पटक दोहोऱ्याए। हामीले सिक्ने मान्छे भन्दा पनि गुरुले के समस्या छ तिमीहरूलाई भनेर पटक पटक गुरुले नै हामीलाई बढी जिज्ञासु बनाउने एकदमै महत्त्वपूर्ण क्लास रह्यो।
र म एउटा के पनि अनुरोध गर्न चाहन्छु भने संस्कृत जान्नै नजान्नेका र रुचि भएका साथीहरूको लागि यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र हजुरहरूको लागि एउटा महत्त्वपूर्ण प्लेटफर्म बन्न सक्छ। यहाँबाट हजुरहरूले आफूलाई चाहिएका ज्ञानका कुराहरू, कर्मकाण्ड, ज्योतिष र रुद्री लगायतका कुराहरू घरमै बसेर जागिरी गरेर म कुन ठाउँमा जाउँला, म त जागिरी छु, कति बेला समय निकाल्ने भन्नेको लागि पनि एकदमै महत्त्वपूर्ण प्लेटफर्मको रूपमा यसलाई लिएको छु। र म गुरुप्रति कृतज्ञ पनि छु। मैले गुरुबाट धेरै कुरा सिकेँ। मैले अस्ति मात्र यो म यो बाटो कुरिराखेको थिएँ, यसो हेरिराखेको थिएँ मेसेज, विशेष कर्मकाण्ड कहिले आउँछ कहिले आउँछ भनेर गुरुको उसमा मेसेज गरिराखेको थिएँ। यो पनि मैले अब मजाले म हजुरको सपिण्डीदेखि लिएर श्राद्धका कर्महरू, अन्त्येष्टि कर्महरू निर्धक्क भएर गर्न सक्छु भन्ने खालको कन्फिडेन्ट गुरुले मलाई बनाइदिन सक्नुभएको छ। यसप्रति पनि गुरुप्रति म एकदम कृतज्ञ छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा म जुनसुकै साथीहरूलाई पनि कर्मकाण्ड सिक्न चाहने, ज्योतिष सिक्न चाहने साथीहरूको लागि म पनि यतातिर आफ्नो डोटी जिल्लाका धेरै साथीहरूलाई मैले प्रचार प्रसार गरेको छु, गुरुको बारेमा मैले भनेको छु, यहाँ जोइन गर्नुहोस् है। अरू धेरै जस्ता अनलाइनहरू चाहिँ ठग हुन्छन्, धेरै कुराहरू मेसेज आएर एक महिना सिकाइदिन्छु, यस्तो गरिदिन्छु, त्यसका पछि नलाग्नुहोस्। सिक्न चाहनुहुन्छ भने एक मात्र प्लेटफर्म भनेको गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र जोइन गर्नुहोस्। तपाईँहरूलाई चाहेको भन्दा बढी ज्ञान उहाँले प्राप्त गर्नुहुन्छ। त्यो एउटा अथाह सागर छ, गुरुले त्यस्तो किसिमले सिकाउनुहुन्छ भनेर यसको प्रचार प्रसार पनि गरेको छु। र मलाई जुन यस्तो किसिमको चाहिँ यो सिकाएर मलाई यो ज्ञानको सागरमा हजुरले जुन एउटा ज्ञान दिनुभएको छ, यसको लागि गुरुबाट फेरि पनि कृतज्ञता व्यक्त गर्दै धन्यवाद। हस् गुरु प्रणाम।
हवस्, धेरै धेरै धन्यवाद छ भोजराज ओझा गुरु, यहाँले आफ्नो यो मिठो प्रतिक्रिया राखिदिनु भएकोमा, अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले गोविन्द पौडेल गुरु, यहाँले पनि आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस्।
हेलो, राधे राधे। सबै गुरुहरूलाई प्रणाम। म गोविन्द पौडेल सिन्धुपाल्चोकबाट। गुरुको यो अनलाइन क्लासबाट चाहिँ हामी धेरै प्रभावित भएका छौँ। थोर बहुत ज्ञान भएकाहरूलाई र कर्मकाण्डमा अलिकति विशेष चासो लिएर सिक्न चाहने जुन हामी गुरुहरू छौँ, उहाँहरूको लागि हजुरको क्लासले चाहिँ धेरै सहयोग गरेको छ, हेल्प गरेको छ। अब आफ्नो आफ्नो समय, अवस्था, परिस्थिति, बाध्यता अनुसार सिक्ने सिकाउने र कति ज्ञान आर्जन गर्ने भन्ने कुरो त अब आफ्नो मेहनतमा र समयमा पनि भर पर्छ। गुरुले सिकाउनु पर्ने कुराहरूमा गुरुको तर्फबाट गर्नुपर्ने, दिनुपर्ने योगदान सबै भएको छ, त्यसमा हामी सन्तुष्ट छौँ। र मलाई चाहिँ के लाग्छ भने गुरुले चाहिँ यो जुन चाहिँ हाम्रो जुन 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 शीर्षकका चाहिँ हाम्रो चाहिँ यो क्लासहरू हुन्छन्, त्यसको अन्तिममा चाहिँ एउटा एउटा भिडियो अब हामी सबै साथीहरू त्यहाँ उपलब्ध हुन नसके पनि हजुरले त्यहीँबाट चाहिँ एउटा अभ्यास, त्यो जुन पाठ पढाइ हुन्छ त्यसको चाहिँ एउटा भिडियो जानकारी हुने टाइपको एउटा चाहिँ त्यो भयो भने अझ राम्रो हुन्छ कि जस्तो चाहिँ मेरो अनुभव भयो। जस्तो हामीले एउटा सत्यनारायणको पूजा पढ्यौँ भने सत्यनारायण पूजाको एउटा भिडियो एक दिनको लागि, श्राद्ध कर्मको त्यो भिडियोहरू पनि गुरुकै चाहिँ गुरु आफै त्यहाँ बसेर गुरुले कुनै एउटा कर्ता बनाएर गर्नुभएको त्यस्ता खालको भिडियोहरू पनि हेर्न पाइयो भने अझै चाहिँ प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो एउटा सुझाव। गुरुसँग त लगभग लगभग चाहिँ 2-3 नै मैले क्लास लिने अवसर पाएँ। अब पनि अब सम्भव फेरि पनि निरन्तरता दिनेछौँ। र अब यो कर्म चाहिँ चासो दिएर हामीले चाहिँ पटक पटक गुरु बनाइसके पछाडि गुरुले चाहिँ अब मध्यनजर राख्दै हामीले कुनै कुराहरू हल्का परिस्थिति आयो, केही कुराहरू चाहिँ यसो कुनैमा अझै पनि ती कुराहरूमा केही कन्फ्युज भयो भने ती कुराहरूमा चाहिँ हजुरलाई र हजुरको यो चाहिँ जुन एउटा चाहिँ कोर्स सञ्चालन गर्नुभएको छ, उन्नति प्रगति लगायत सबै गुरुहरूको चाहिँ भलाइको कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ गोविन्द पौडेल। यहाँको अलिकति नेटवर्क अलिकति कमजोर भएर त्यति प्रष्टसँग चाहिँ आवाज सुन्न सकिएन, तैपनि यहाँले भन्नुभएको मोटामोटी कुराहरू बुझियो। अब पूजाको प्रक्रियाको लागि चाहिँ कस्तो हुन्छन् भने हजुरले भन्नुभएको चाहिँ हो, तर हाम्रा पूजाको प्रक्रियाहरू सबै ठाउँमा आफ्नै चालचलन छन् क्या, हुबहु हुँदैनन्। यो कुराले चाहिँ अब आफ्नो व्यवहारिक रूपमा चाहिँ आफूले तपाईँले जसरी गर्नुहुन्छ तपाईँको त्यही नै तरिका गर्ने सबैले जुन हामीले लिस्ट दिएका छौँ त्यही अनुसारले हो। गर्नेमा आफ्नै केही थोरै केही मौलिकताहरू हुन्छन्, आफ्ना परम्पराहरू हुन्छन्। अब सत्यनारायणको पूजाको सन्दर्भमा कुरा गर्नु हो, सत्यनारायणको पूजा गर्दा कतिपय ठाउँमा अहिले पनि चारवटा कलश छुट्टै राखेर गर्ने पनि चलन छ, कतिपय ठाउँमा छैन।
कतिपय ठाउँमा त्यो चारवटा कलश राखेर चारवटा कलशलाई चारवटा दियो अनिवार्य छुट्टा छुट्टै बाल्ने पनि चलन छ होइन। त्यो आफ्नो परम्परा चलेर आएको छ, त्यो गलत पनि भन्न भएन, त्यो के नभइकन त यति केही नभइकन त चले छैन हो। त्यस्ता कुराहरूलाई चाहिँ अब आफ्नै मौलिकताले जोड्न सक्नुहोस् भनेर हामीले त्यस्तो छुट्टै नगरेको कारण चाहिँ त्यो हो, अन्यथा लगभग लगभग सबै कुराहरू मेल खाइहाल्छन्। हस्, धन्यवाद छ। अब त्यसपछि हामीसँग अहिले उपस्थित हुनुभएको सकिनु हो होइन, यहाँहरू अर्को मदन ढुङ्गेल गुरु हुनुहुन्थ्यो, उहाँ पनि अस्ट्रेलियाबाट नै उहाँले अध्ययन गरिरहनु भएको थियो। उहाँको समय मिल्दैन रहेछ यति बेला, लगभग रातिको 12-1 बज्छ भन्ने उहाँको कुरा थियो, त्यस कारणले उहाँ जोडिन सक्नु भएन होला सायद। अनि त्यसपछि अर्को मोहनलाल बर्तौला गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ यतै काठमाडौँ मनोविजयमा भए पनि उहाँको विशेष परिस्थितिवश उहाँले पनि भिडियो मात्रै हेरेर तयारी गर्नुपर्ने अवस्था उहाँको भएको छ। अरू अन्यथा अरू सबैजनाको उपस्थिति यहाँ हुन सक्यो। यहाँहरूलाई यो एक महिनासम्म यो आफ्नो एउटा धर्म संस्कृतिप्रतिको लगाव भोलि यही क्षेत्रमा गर्नुपर्दा पनि एउटा स्तरीयता आओस्, आफूले गरेको कर्ममा त्रुटि नहोस् भनेर अध्ययन गर्नु र भोलि नगरे तापनि आफ्नो एउटा पिता पुर्खाले गरेका कुरालाई चाहिँ आफूले सिकेर बस्दाखेरि एउटा यो पुस्तान्तरण गर्ने जिम्मेदारी चाहिँ आफ्नै हो भनेर चाहिँ एउटा धर्मप्रतिको एउटा आशा र अनुरागका कारणले यति मेहनत गरेर एक महिनासम्म यो आफ्नो अमूल्य समयलाई दिएर जोडिनु भएकोमा यहाँहरूलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै मार्गनिर्देशन गर्ने हामी भए पनि अध्ययन त यहाँहरूको नै हो होइन। जुन यहाँहरूमा योग्यताको विकास भएको छ, अब त्यसमा चाहिँ मुख्य कुरा चाहिँ कारक नै यहाँ नै हुन्छ। अब हामीले एउटा जोड्ने काम चाहिँ गर्ने त्यो यहाँहरूको लागि सहज निकै भयो भन्ने कुरा हो। कर्मकाण्डका प्रशिक्षण यो पछिल्लो चरणमा धेरैले अनलाइन गरे, तर अनलाइन धेरैले गर्दा पनि के भयो भने सबैले अघि भास्कर गुरुले सुनाउनु भएको जस्तो पूर्णतया त्यो व्यक्तिलाई चाहिँ जे सिकाउँछु भन्ने कुरा त्यो चाहिँ दिन सकिएको देखिएन। प्रायः जसो बिचमा गर्ने, 2-4 दिन गर्ने, छोड्ने, अनि कहीँ ग्रुप पुगेन भनेर गर्ने होइन। त्यसै गरेर चाहिँ एउटा पढ्छु भन्ने जोस लागेको बेलामा राम्रो गुरु भेटियो भने अब त्यो पढेको पढे हुन्छ, होइन भएन भनेदेखि चाहिँ ए हुँदैन रहेछ भनेर त्यो अनलाइनप्रति वितृष्णा भएको कारण पनि धेरैको त्यस्तो हो। कतिपय त हामीसँग आएर पनि पढ्नु भएको छ, कतिपयले अब त्यसरी कोर्स चलाउनु भएकाहरूले बिचमा छोडिदिनु भएको धेरै देख्यो। निरन्तरता प्रायः कसैको पनि हुन सकेको छैन होइन। हामीहरूले अनलाइन लगभग लगभग अनलाइन संस्कृतको कर्मकाण्ड कोर्स त कर्मकाण्ड र ज्योतिषको त नेपालमा त हामीले नै गरेका हौँ। हामीसँग त्यस बेलामा धेरैजना आए पनि अहिले पछि उहाँहरूको निरन्तरता देखिएको चाहिँ धेरैको छैन। तैपनि जति गऱ्यौँ यहाँहरू पूर्ण सन्तुष्ट हुनुहुन्छ, यहाँहरूको भविष्यको लागि त्यसले निकै राम्रो काम पनि गरेको छ। त्यसलाई हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। हस्त नमस्कार। यहाँहरूलाई त्यो प्रमाणपत्रको लागि हामीले एउटा विवरण माग्छौँ। अहिले चाहिँ नयाँ ग्रुपमा धेरैको अपेक्षा चाहिँ के रह्यो, फोटो राखिदिए हुन्थ्यो, फोटो राखिदिए हुन्थ्यो भन्ने अपेक्षा रहेको हुनाले चाहिँ हामीले उ गऱ्यौँ होइन। त्यसको लागि चाहिँ फोटोसहितको विवरण माग्छौँ। हजुरहरूले त्यो फोटोसहितको विवरण चाहिँ हाम्रो वाट्सएप अथवा इमेलमा पठाइदिनु भयो भने हामी यहाँहरूलाई केही समयपछि नै सकेसम्म छिटै त्यो प्रमाणपत्र बनाएर पठाइदिन्छौँ है। ल, हामी त्यो ग्रुपमा यहाँहरूले मेसेज गर्छौँ। आजको लागि छुट्यौँ। हस्, नमस्कार।